यो अहिलेको जमानामा आइसिटी इन्डस्ट्री ग्लोबल्ली जुन जुन वेमा अगाडि बढिरहेछ, त्यो हिसाबले हेर्दाखेरि नेपालमा एउटै थलोमा कम्प्युटरका विभिन्न किसिमका हार्डवेयर, सफ्टवेयर, अहिलेको नयाँ प्रविधि, आर्टिफिसियल इन्टेलिजेन्स, त्यसपछि तपाईँको यो मोबिलिटी, सर्भिलेन्स, यो सबै चिजहरू आवश्यक पर्ने चिजहरू हुन् होइन। त्यसले गर्दाखेरि यो एउटै थलोमा लिएर आएर सोकेस गर्ने, ब्रान्डिङ गर्ने थलोको हिसाबले सबभन्दा आवश्यक पर्ने चिज हो यो होइन। र यो कस्तो हो भने विगत हेर्दै आउँदाखेरि 30 वर्षदेखि जुन बेलामा नेपालमा मेलाको कन्सेप्टै थिएन, त्यो बेलामा 1995मा श्री हाम्रा पूर्व अध्यक्ष सञ्जीव राज भण्डारीले ल एउटा सबै व्यापारीलाई एकै ठाउँमा समेटेर आइटीको प्रडक्टहरूलाई एक ठाउँमा सोकेस गर्ने गरी एउटा ब्रान्ड सो गरौँ भनेर उहाँले ब्लू स्टारमा सुरु गर्नुभयो होइन। त्यसलाई कन्टिन्युटी दिँदै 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 आज 30औँ संस्करण भयो। त्यसले गर्दाखेरि पनि हाम्रो लागि त यो अति नै आवश्यक, किनभने कुनै पनि इतिहास मेट्नुहुन्न होइन, चाहे त्यो कुन लेभलले भइरहेछ, पहिला कस्तो थियो होइन, पहिलाको मास कति थियो, अहिले मास कसरी घट्यो, त्यो आफ्नो ठाउँमा छ होइन। तर पनि यस्ता मेलाहरू हरेक देशले आयोजना गर्छन्। आइटीको एउटा चाहे अमेरिका भन्नुहोस्, चाहे जापान भन्नुहोस्, चाहे चाइना भन्नुहोस्, चाहे सिङ्गापुर भन्नुहोस्, सबै ठाउँमा यस्ता मेलाहरू आयोजना हुन्छन् र यो आवश्यक छ देशको लागि होइन। एउटा त कस्तो हो भने तपाईँको ग्ल्यामरस, अहिलेको नयाँ जेनेरेसनलाई एउटा ग्ल्यामरस लाइफ बिताउन मन लाग्छ हेर्नुहोस्। त्यो हिसाबले नेपालमा जति पनि IT कम्पनीहरूमा उनीहरूले जुन लेभलको लगानी गरेर उत्पादित छन्, तिनले जुन फर्स्ट रिटर्न जुन पाउँछन् नि, त्यो रिटर्न पाउने बित्तिकै उनीहरू अलिकति नेपालमा यतिले चाहिँ हामीलाई हाम्रो आवश्यकता पूर्ति हुँदैन भन्ने सोच राख्छन् फर्स्टमा होइन। र अर्को कुरा के छ भने नेपालमा IT कम्पनीहरूले पनि कस्तो छ भने कुनै एउटा कम्पनी, म पनि कुनै संस्थाको सिइओ भएर चलाइसकेको हो होइन, इम्प्लोइ रिटेन गर्न धेरै गाह्रो छ। मैले त पहिला कोर पिपललाई लिन्छु, IT graduate भएको इन्जिनियरहरूलाई लिन्छु, उनीहरूलाई मैले खार्छु, अब ट्रेनिङ गराउँछु, उनीहरूलाई मैले अभ्यास गराउँछु, उनीहरूलाई सिकाउँछु होइन। सिक्ने बित्तिकै के भन्छन्, वान लेभल अपलिफ्टमेन्ट हुन्छन्। त्यो हुने बित्तिकै उनीहरूको चाहना अझै बढ्छ। मान्छेले जहिले पनि बढी अगाडि धेरै हेर्न खोजिहाल्छ होइन। आवश्यकता भनेको मान्छेको असीमित हुन्छ। अब त्यो सेल साथसाथै के पनि हुन्छ भने उनीहरूका साथीभाइहरू, सँगै पढेका साथीभाइहरू विदेश पुगेर एकदमसँग ग्ल्यामरस फोटोहरू हालिदिन थाल्छन्। त्यो दुःख कति गरिरहेछन्, त्यहाँ के गरिरहेछन्, त्यो त यहाँका मान्छेलाई थाहा हुँदैन होइन। म त एउटा कस्तो प्यारेन्ट्स पनि हो भने अलिकति अभागी प्यारेन्ट्स भन्छु मलाई। मेरा पनि आफ्नै दुइटै सन्तान विदेश गइदिए होइन। यहाँ रोक्न चाहँदा चाहँदै पनि इन्जिनियरिङ गरिसकेपछि पनि नेपालमै हुन्छ, गर्न सकिन्छ नानी, म यही फिल्डमा छु भन्दा भन्दै पनि यो आफ्नो आफ्नो आवश्यकता हुँदो रहेछ। कसैलाई तपाईँले कसको भविष्य के कहाँ पुग्छन् भनेर केही सोचाइ हुँदैन। कसैले सोध्छन् यहीँ बसेर गर्न सक्छु भन्ने पनि हुन्छ, तर त्यहाँ पुगिसकेपछि उनीहरूले पाएको दुःख पनि देखाएको छु होइन, मैले पाएको दुःख पनि मलाई याद छ, महसुस छ होइन। अहिलेको कन्डिसनमा ग्लोबल्ली इकोनोमिक श्रिङ्क भएको बेलामा तपाईँको बाहिर जानेहरूले पनि जुन लेभलले सोचाइ राख्थे नि, आजभन्दा 10-12 वर्ष अगाडि जानेहरूले जुन लेभलको सोचाइ राखेर गएका थिए, जस्तो युएस जानेहरू, अस्ट्रेलिया जानेहरू, तिनले पनि त्यति सहज छैन अहिले, त्यहाँ पनि जागिर पाउन त्यति सजिलो छैन होइन। त्यसले गर्दाखेरि नेपालमै बस्यो भने पनि केही गर्न सकिन्छ र विदेशमा विदेशी कम्पनीको काम नेपालमै बसेर राम्रो आर्थिक आयस्रोत आर्जन गर्नेहरू पनि यहाँ धेरै छन् होइन। तर के हो भने गुमनाम जस्तो हुन्छन् उनीहरू होइन। एउटा कोठामा बसेका छन्, राम्रो पैसा कमाएका छन् होइन। तर के छ भने लिगल्ली त उनीहरू त्यो एउटा छाती फुलाएर हिँड्न त सकेनन्। अब अर्गनाइजेसन, कुनै अर्गनाइजेसनमा जाउँ भनौँ भने यहाँ अर्गनाइजेसन लेभलले तलब दिने तलब भनेको तपाईँको हद्दै भए एकदम हाइली एक्सपिरियन्स भयो भने 2 लाखसम्म दिन्छ होइन।
2 लाखले यदि म इन्डिपेन्डेन्टली काठमाडौँमा म बस्छु, मलाई फ्ल्याट लिन्छु, म बस्छु, म घर बनाउँछु भन्ने हिसाबले सोचाइराख्ने हो भने अब 2 लाख कमाएर पनि यहाँ पुग्ने स्थिति छैन। त्यसले गर्दाखेरि पनि मान्छेहरूको अलिकति चाहना बाहिर जाने हुँदैछ होइन। तर के भने बाहिर जानु नै खराब पनि होइन, होइन। नेपालमै सबै चिज सिकिन्छ भन्ने पनि छैन। बाहिर गएर पनि त्यहाँको एक्सपिरियन्स गेन गरेर फर्केर आएर यहाँ राम्रो गर्नेहरू पनि छन्। त्यसले गर्दाखेरि यो स्टुडेन्ट नेपालमा बसेनन्, +2 गर्ने बित्तिकै बाहिर गए भन्नेले पनि त्यति म चाहिँ त्यसलाई त्यति नकारात्मक दृष्टिकोणले पनि हेर्दिनँ होइन। तर के भने गभर्मेन्टले एउटा लेभलले पनि सहयोग चाहिँ गर्नुपर्छ कि यहाँको जुन IT इन्डस्ट्रीहरू जति छन् होइन, जस्तो आउटसोर्सिङ कम्पनीहरूलाई चाहिँ केही न केही राम्रो गरौँ भन्ने खालको विधेयक आयो, तर लोकल्ली जुन छन् कम्पनीहरू जसले यहीँ दुःख गरेर बसिरहेछन्, यहीँ सफ्टवेयर डेभलप गरिरहेछन्, तिनलाई पनि केही राहतका प्याकेजहरू ल्याउनुपर्छ कि होइन। जस्तो मर्कन्टाइल जस्तो संस्थामा तपाईँको नेपालमा पहिला हरेक कोर ब्याङ्किङ सफ्टवेयर चाहिँ ब्याङ्कले जति चलाए ती सबै मर्कन्टाइलमा उत्पादित पुमरी सफ्टवेयर चलाउँथे होइन। आज त्यो घट्दै घट्दै 3टा ब्याङ्कमा झरिसक्यो। नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क र प्राइम ब्याङ्कले चलाइरहेछ। म त्यही संस्थामा भर्खर सिइओ भएर रिटायर भएको मान्छे हो। त्यो संस्थाले बनाएका सफ्टवेयर चलाएको राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क र प्राइम ब्याङ्कमा खाता खोल्नु र तपाईँले त्यो बाहेक अरू ब्याङ्कमा खाता खोल्दाखेरि एक्स्ट्रा फेसिलिटी के पाउनुहुन्छ? डेबिट कार्ड, क्रेडिट कार्ड पाइराख्नु भएको छ, अनलाइन ब्याङ्किङ पाइराख्नु भएको छ, एलसी खोल्न सकिराख्नु भएको छ होइन, क्रेडिट विदेशबाट सामान इम्पोर्ट गर्ने लेटर अफ क्रेडिटदेखि लिएर सम्पूर्ण चिज त पाइराख्नु भएको छ भने अब त्यस्ता चिजहरू चाहिँ अब सरकारले अलिकति सोच्ने हो कि। अलिकति मेरो कन्सेप्टमा चाहिँ के लाग्छ भने एउटा फिनिसिङ स्कुलको कन्सेप्ट ल्याउनुपर्छ कि। तपाईँको इन्जिनियर पास हुने बित्तिकै जाने हुँदैनन् सबै चिज होइन, र 6th 7th 8th semester पुगेपछि त्यो बच्चाको दिमागमा अब म कुन कुन लाइनमा जान्छु भन्ने खालको एउटा माइन्डसेट भइसकेको हुन्छ। कसैलाई हार्डवेयर इन्फ्रास्ट्रक्चरतिर जान मन लाग्छ, कसैलाई नेटवर्क सेक्युरिटीतिर जान मन लाग्छ, कसैलाई कोडिङतिर जान मन लाग्छ होइन, कसैलाई तपाईँको आर्टिफिसियल इन्टेलिजेन्स, यो मेसिन लर्निङ भयो, अहिलेको आइओटीका कुराहरूदेखि लिएर होइन, ब्लक चेनहरूतिर धेरै चिजहरू छन्। अब त्यो गरिसकेपछि कमसेकम पनि आफ्टर स्कुलिङ गभर्मेन्टले चाहिँ कुनै संस्थासँग सहकार्य गरेर 3 महिना अथवा 6 महिनाको एउटा कोर्स प्याकेज बनाइदिने हो भने उनीहरू आफ्टर इन्जिनियरिङ अथवा आफ्टर बिसिए बिआइटी के गरेका छन्, त्यसपछि उनीहरूको अलिकति एक्सपिरियन्स गरेर खारिने मौका पाउँछन् के। अब अहिले के छ भने सिधा इन्जिनियरिङ गरेर आउँछन्, अनि इन्जिनियर गरेर आएपछि त उनीहरूलाई त्यति त त्यो लेभलको त तपाईँको प्र्याक्टिकल लेभलको त काम त केही गरेका छैनन्। अनि उनीहरूलाई के गर्छन् भने संस्थाहरूले पनि 30,000 35,000 भनेर सुरुमा त्यो तलबमा राखिदिन्छन्। अब उनीहरूको बच्चाहरूको कन्सेप्टमा के हुन्छ भने ए म त इन्जिनियर पो त, मलाई 30,000 दिने, म किन नेपाल बस्ने, विदेश जाने बित्तिकै म डलर कमाउन थाल्छु, धेरै कमाउन थाल्छु भन्ने एउटा त्यो सोच छ। बच्चाहरूले पनि के हेर्नु पर्यो भने आफूलाई अलिकति एक्सपिरियन्स बनाएर आफूलाई कुनैमा एक्सपर्ट बनाएर बाहिर गयो भने त्यहाँ त्यो उनीहरूको भ्यालु नै अर्कै हुन्छ कि होइन। र जानु भनेको त फेरि केही काम छैन होइन। यहीँ पढ्ने स्टुडेन्ट र त्यहीँ एउटा इन्डिया पढ्ने स्टुडेन्टमा हामीले जस्तो म एज अ सिइओ हुँदाखेरि मैले स्क्रिनिङ गर्दाखेरि इन्टरभ्यू लिँदाखेरि पनि मैले हेर्दाखेरि नर्मल्ली नेपालको इन्जिनियर प्रडक्ट र इन्डियाबाट आएको प्रडक्टमा मैले अलिकति भए पनि अन्तर देख्थेँ कि। अब त्यस्ता खालको किन अन्तर भयो त त्यो सोच्नु पर्यो, युनिभर्सिटीहरूले पनि सोच्नु पर्यो। यहाँ पनि अलिकति प्र्याक्टिकल क्लासेसहरू, अलिक प्रोजेक्ट ओरिएन्टेड क्लासेसहरू होइन, उहाँहरूलाई प्र्याक्टिकल्ली फिल्डमा गएर काम गर्ने वातावरणहरू दिनु पर्यो। तर के छ भने हामीसँग त्यो आइटीको त्यो लेभलको मेन पावरलाई फुलफिल गर्ने इन्डस्ट्री नै छैन कि। अब त्यो बिस्तारै आउला होइन। अब त्यो इन्डियामा धेरै भइसक्यो होइन। अब पास आउट हुने बित्तिकै इन्डियामा जब हन्ट गर्न कलेजमै पुग्छन् होइन। नेपालमा त त्यो हाम्रो अझैसम्म पुगिसकेका छैन। हार्डली 5,000 जना आइटीका स्टुडेन्ट निस्क्यो भने 500 जना जब हन्टमा पर्लान्, ती 4,500 त फेरि त्यतिकै खोजिरहेको हुन्छन्। त्यसमा तपाईँको अलिकति जान्ने बुझ्ने अलिकति बाहिरका मान्छेसँग कन्सल्ट हुनेहरूले 1000 10,000जना जस्तो चाहिँ केही न केहीमा इन्गेज भइहाल्छन्। र ठुलो मासमा त फेरि बिना कामै बसिरहेको हुन्छन् सर्टिफिकेट हातमा लिएर। अरे ती एक वर्ष बस्छन्, 2 वर्ष बस्छन्, फ्रस्ट्रेसन हुन्छन्, अनि फेरि के गर्छन्, विदेश जान्छन्। अब त्यस्ता मान्छेलाई रोक्न सक्ने खालको चाहिँ अब त्यो गभर्मेन्टले मात्रै सक्ने कुरा पनि भएन होइन। त्यो चाहिँ इन्डस्ट्रीहरूसँग, IT industry, IT कम्पनीहरूसँग पार्टनरिङ गर्ने खालको केही न केही प्रोग्रामहरू ल्याउन सक्यो भने त्यस्ता मान्छेहरूलाई होल्ड गर्न सकिन्छ। अब होइन, यो कस्तो छ भने इन्फोटेक भन्ने कुरा चाहिँ हामीले एभ्री इयर गर्नै पर्छ होइन, तर समय अलिकति हामीलाई अलिकति समय लिएर अलिकति यसलाई प्लान गरेर गर्नुपर्छ कि। हाम्रो के हुन्छ भने पुसमा इलेक्सन हुन्छ होइन, इलेक्सन भएर पुस अन्तिमसम्ममा बल्ल एउटा हाम्रो सेटअप तयार भएको हुन्छ, अनि माघैमा आएर इन्फोटेक गरिहाल्नुपर्ने भन्ने खालको जुन छ नि, यसमा चाहिँ के हुन्छ भने कोअर्डिनेसनको कमी भइरहेको हुन्छ हामीमा होइन, किनभने विभिन्न क्षेत्रबाट विभिन्न तह तब्काका मान्छेहरू आएका हुन्छौँ हामी यहाँ होइन। तिनको एउटा पहिला त कोअर्डिनेसन बन्डिङ हुनुपर्छ होइन, त्यसपछि तपाईँको जुन यो भित्र हामीलाई जो टाइटल स्पोन्सर आइराख्नु भएको छ, इन एसोसिएट आइराख्नु भएको छ, उहाँहरूलाई पनि प्रिपरेसन गर्ने तयारी दिनु पर्यो। उहाँहरूले पनि आफ्नो प्रडक्ट डिस्ट्रिब्युसन गर्नुहुन्छ होइन, त्योहरूले सम्बन्धित ठाउँहरूमा गएर नेपालमा मार्केटिङ ब्रान्डिङको यो काम भइरहेछ, यसमा हामीले यो सोमा पार्टिसिपेट हुन्छौँ भनेर एउटा एप्रुभल लिनुपर्छ। त्यसको अलिकति लामो प्रोसेस छ होइन, नभए योभन्दा अझै राम्रो गर्न सकिन्छ कि अझै यसलाई B2C plus B2B को कन्सेप्टमा, दुइटैमा कन्सेप्टमा ढालेर लान पनि सकिन्छ कि। यो चाहिँ हाम्रो के हो भने B2B concept मात्रै हो, B2C concept भयो कि खालि कन्ज्युमरलाई बढी फोकस गरेर मान्छे आएन मान्छे आएन मान्छे आएन भन्नेमा मात्रै हामी गइरहेछौँ। हामीले यसलाई B2C plus B2B, business to business भनेपछि जिल्लाबाट पनि हामीले जिल्लाका साथीहरूलाई पनि बोलाएर यहाँ त्यो सेपरेट दिन राखेर यो दिन चाहिँ B2B हुन्छ होइन, बिजनेस डे भनेर राखेर जुन पहिला पहिला गरिन्थ्यो कि त्यस्तो, अब अहिले अलिकति कमी भएको छ। अब पार्टिसिपेन्टको हिसाबले भन्नुहुन्छ भने पहिला डेफिनेटली अनलाइन थिएन, अनलाइन प्लेटफर्म नहुँदाखेरि के लन्च हुँदैछ भनेर एक्साइटेड भएर बस्ने टाइममा क्यानै थियो आइटीको हेर्न आउने। त्यो हुँदाखेरि बिसिसिआईमा हुँदाखेरि हामीले धेरै अगाडि गर्दाखेरि त्यहाँ सम्हालि नसक्नु भिड हुन्थ्यो, छिरिसक्नु हुँदैन थियो, मान्छेको बाहिर टिकट काट्ने लाइन हुन्थ्यो, टिकटबाट मात्रै 40-45 लाख कलेक्सन हुन्थ्यो होइन। अब अहिले त्यो दिन छैनन्। अब अहिले मान्छेलाई के छ भने हात हातमा मोबाइल छ, इन्टरनेट वर्ल्डमा आज के लन्च भयो त्यो तुरुन्त भेट्छन्। त्यसले गर्दाखेरि तर के छ भने ल्यापटप त ल्यापटपै हो, मैले 1995मा बेचेको पनि ल्यापटपै हो, आज पनि ल्यापटपै हो। तर ल्यापटप त्यतिखेरको ल्यापटप कस्तो थियो, आजको ल्यापटपमा के के चेन्ज आइसके होइन। मोबाइलहरू हेर्नुहोस्, डिभाइसहरू हेर्नुहोस्, आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गरेर हेर्नुहोस्, तपाईँ बोल्दै बोलिराख्ने हामी दुईजनाले कुरा के गरिराखेका छौँ, एकछिनमा मोबाइलमा हेर्न थाल्नुहोस् त्यही कुराहरू मात्रै आइरहेको हुन्छ होइन। अब त्यो चिजहरू भनेको त्यस्ता चिजहरू आइसके, डेभलपमेन्ट धेरै अगाडि बढेका छन् होइन। अब पहिला पहिला तपाईँको एउटा एउटा चिठी टाइप गर्नलाई हामीलाई कति सोचेर लेख्नु पर्थ्यो, आज सरर चिठी टाइप गर्नुहोस् र च्याट जिपिटीमा गएर प्लिज करेक्ट my letter भनेर भनौँ भने उसले तपाईँलाई मजाले करेक्ट गरेर तपाईँले एकदम पुरा स्पेलिङदेखि लिएर तपाईँको ग्रामरदेखि लिएर सबै मिलाएर बनाइदिन्छ। समय धेरै अगाडि बढिसकेको छ। हामी अब नेपालमा चाहिँ केही गर्नु पर्दैन, अरूले गरेकै हुन्छ भनेर बसेर हुँदैन। त्यसैमा काम गर्ने कति मान्छेहरू नेपाली नै पनि हुन सक्छन्, बाहिर गइरहेछन् अथवा त्यहीँकै प्रोजेक्ट यहाँबाट बनाएर बाहिर पठाइदिरहेको पनि छन् होइन। यहाँ धेरैवटा आउटसोर्सिङ कम्पनीहरू छन् जसले चाहिँ कति लेटेस्ट डेभलपमेन्टका कामहरू अमेरिकामा भइरहेका कामहरू यहाँ बसेर गरिरहेछन्, हाम्रै इन्जिनियरहरू इन्भल्भ भइरहेछन्, तर त्यो देखिया त छैन होइन। त्यसले गर्दाखेरि यस्तो इन्फोटेकहरूमा भयो, यहाँ के हुन्छ भने नेटवर्क हुन्छ क्या, अर्को तपाईँ र मेरो कनेक्सन हुन्छ, बाहिरको मान्छेहरूले फोनमा कुरा गरिरहेको हुन्छ, यहाँ आयो भने कमसेकम डाइरेक्ट भेटघाट हुने बित्तिकै तपाईँको I to I contact भएर काम गर्न थालिसकेपछि त्यसको भ्यालु नै अर्कै हुन्छ होइन। अब यो खालि यहाँ हामीले हार्डवेयर फोकस पनि छैन अहिले, तपाईँले खोज पत्रकारिता गरेर हेर्दै जानुभयो भने यहाँ सफ्टवेयरका कुराहरू धेरै छन्, आर्टिफिसियल इन्टेलिजेन्सका कुराहरू छन्, स्पेसमा नेपालले पठाएको सेटेलाइटको कुराहरू पनि छन् होइन।
अब नेपालले सेटेलाइटमा कहाँ जाँदैछ, कसरी लिएर जाँदैछ भन्ने कुराहरू पनि तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ। अब साथसाथै यसपल्ट चाहिँ हामीले राष्ट्रिय परिचय पत्रलाई पनि यहाँ इनरोलमेन्ट सेन्टर राखिदिएकोले गर्दाखेरि कति अशक्त, बिमारी, बुढाबुढीहरू जो चाहिँ त्यो ठाउँमा जानलाई टाइम लिनलाई गाह्रो भएको थियो, उहाँहरू अघि बिहानै म अघि आउने बित्तिकै हेरेँ एकजना बिचरा व्हिल चेयरमा आएर परिचय पत्र बनाएर जानुभयो, सहजता त भयो होइन। त्यसको लागि राष्ट्रिय परिचय पत्रलाई पनि हामीसँग कोअर्डिनेसन गरिदिनु भएकोमा एकदम हार्दिक धन्यवाद दिन चाहन्छौँ हामी होइन। र यहाँहरू पत्रकारहरू सबैले जुन हामीलाई सहयोग गर्नुभएको छ, यो क्यान इन्फोटेकलाई अझै 2 दिन बाँकी छ होइन। हामी सबैलाई यस्तो IT सोहरूमा आएर हेरेर नेपालमा के कति गरिरहेछन्, नयाँ हाम्रो विद्यार्थी भाइ बहिनीले बनाएका के के आविष्कारहरू गरिरहेछन्, नेपालमा रोबोटिक्समा काम गरिरहेछन् होइन, त्यो सबै चिज हेरिदिनु हुन सबैलाई हार्दिक अनुरोध गर्दछु होइन। एज अ संयोजक, क्यानको संयोजक भएकोले गर्दाखेरि यहाँहरू आउनुभयो भने यहाँहरूले आइदिँदैखेरि नै यस्ता प्रोग्रामहरू सक्सेस हुन्छन्। आउँदा दिनहरूमा पनि हामीलाई इन्करेज मिल्छ यस्ता कार्यक्रमहरू गर्न। त्यति भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।